यो भिडियो जीआरई, एसएटी, एमबीबीएस, इन्जिनियरिङ, प्रशासनिक अधिकारी, प्रहरी, सेना जस्ता प्रतिस्पर्धात्मक परीक्षाका उम्मेद्वारहरूका लागि हो। यसमा टपर विद्यार्थीहरूको अध्ययन विधि, सोचाइ र दिमागी प्रशिक्षणका गुप्त तरिकाहरू खोलिएका छन्। नियम 1, उत्तरभन्दा प्रश्नलाई बढी राम्ररी चिन्नुहोस्। प्रश्नको प्याटर्न चिन्न सक्ने भए तपाईले जटिल प्रश्न पनि सहजै हल गर्न सक्नुहुनेछ। तयारी केवल विषयवस्तुको बारेमा होइन, प्रश्नले के सोधेको छ भन्ने कुरा पहिचान गर्ने कला हो। नियम 2, रणनीतिलाई जान्नु मात्र होइन, अभ्यासमा उतार्नु। धेरै विद्यार्थी रणनीति पढेर भन्छन्, मलाई यो आउँछ, तर वास्तविक परीक्षाको तनावमा उनीहरू यी सबै बिर्सिन्छन्। तपाईँ अहिले पनि यही गर्दै हुनुहुन्छ। यी रणनीतिहरू सुन्दा सोचिरहनु भएको छ, हो, मलाई यो थाहा छ, यो त सही छ। तर प्रत्येक रणनीतिलाई 20-25 पटक दिन हप्ता फिजारेर दोहोर्याउनु नपर्ने परीक्षाको समयमा यी दिमागबाट उड्नेछन्। रणनीतिलाई स्वचालित प्रतिक्रिया बनाउनुहोस्, जस्तो स्वार चालकले खतरा देख्दा ब्रेक थिच्ने गर्छन्। यही हो मानसिक स्मृति, मेन्टल मेमोरी, जुन बारम्बार अभ्यास बिना आउँदैन। प्रत्येक परीक्षाका 20-30 वटा यस्तै स्मार्ट ट्रिक्स हुन्छन्। तिनीहरूलाई तपाईको सहज प्रवृत्ति, इन्स्टिङ्क्ट बनाउनुहोस्। यही कारणले परिश्रमी विद्यार्थी पनि असफल हुन्छन्। उनीहरूसँग प्रतिक्षिप्त रणनीति हुँदैन। नियम 3, धेरै प्रश्न छिटो कसरी हल गर्ने? उत्तर, प्रश्न छोटो हुनुपर्छ वा उत्तर पहिले नै थाहा हुनुपर्छ। बारम्बार अभ्यास गर्दा 20-40 प्रश्न गणना नगरिकन उत्तर आउँछ। यसले बचेको समयले बाँकी प्रश्न हल गर्न मद्दत गर्छ। ध्यान दिनुहोस्, धेरै परीक्षामा क्याल्कुलेटर प्रतिबन्धित हुन्छ। त्यसैले याद गर्नुहोस्, वर्गमूल √2 is equal to 1.414, √3 is equal to 1.732। भिन्न मान 1/2 is equal to 0.5, 1/3 is equal to 0.333। त्रिकोणमितीय मान sin 30 degree is equal to 0.5, cos 45 degree is equal to 0.707। तर केवल थाहा हुनु पुग्दैन, घरमा क्याल्कुलेटर बिनै समस्या हल गर्ने अभ्यास गर्नुहोस्। नियम 5, परीक्षाले ज्ञान होइन, समयको परीक्षा लिन्छ। यो कडा सत्य हो। समय धेरै खाने प्रश्नबाट टाढा रहनुहोस्, चाहे त्यो सजिलो वा गाह्रो किन नहोस्। उत्तर आउँदा पनि त्यसलाई छोड्न सक्ने साहस गर्नुहोस्। अन्त्यमा बाँकी समयमा गर्ने विश्वास राख्नुहोस्। नियम 6, सजिलो प्रश्नलाई सम्मान गर्नुहोस्। सजिलो प्रश्न is equal to निश्चित अङ्क। धेरै विद्यार्थीले मलाई यो आउँछ भनेर सजिलो प्रश्नलाई बेवास्ता गरी गाह्रोमा छाल्छन्। यो अहंकार हो जसले परीक्षामा सजिलो प्रश्न गल्ती गर्छन् र गाह्रो प्रश्न पनि हल गर्न सक्दैनन्। नियम 7, हामी विशेष हैनौँ, हामी राम्रो नक्कल गर्छौँ। मानिसहरू जादुगाई मानी हैनन्। यदि हामी यति बुद्धिमानी भएको भए घर-घरमा पर्ने ढुङ्गालाई हतियार बनाउन हजारौं वर्ष लाग्थेनन्। बाँदरहरू आफ्ना बच्चाको हेरचाह गर्छन्, तर ढुङ्गा प्रयोग गर्न सक्दैनन्। हाम्रो शक्ति हो अरूको ज्ञानको नक्कल गर्न सक्ने र आफ्नो समस्यासँग जोड। गाह्रो विषय आफैलाई सिकाएर रेकर्ड गर्नुहोस्, फेरि सुन्नुहोस्, आफ्नो ज्ञानमा भएको खाली ठाउँ पत्ता लाउनुहोस्, गल्ती सच्याउनुहोस्। यो सरल तर अतुलनीय शक्तिशाली विधि हो। हरेक विषयमा काम गर्छ, स्मरण शक्तिलाई तेज बनाउँछ। अन्तिम सन्देश, टपरहरूले सयौं काम गर्दैनन्, उनीहरूले केवल सही काम बारम्बार गर्छन्। उनीहरू विशेष मस्तिष्क भएर होइन, आफ्नो दिमाग कसरी काम गर्छ भनेर बुझेर त्यसै अनुसार तयारी गरे।